चाहिँ हिजो खानासाना खाएर आएर गुड मर्निङ सबैजनालाई स्वागत छ। भर्खर उठ्दैछ होला होइन उनीहरू।
Hello, good morning from all the way from Nagarkot है।
Good morning. अबि हाउडे नबोल्नु है फेरि। सामो अरे
अन्त हामी नगरकोटमा होइन त।
सामो आइज ल ल ल गुड मर्निङ भन्दै बिएम फ्यामिली भाइब्समा बिहान बिहानै रुद्दो रहेछ है तिमीहरूको सन्तानलाई नि।
Good morning.
जान मेरो बाबा मेरो काली खै मिस काला भेट्यौ? यहाँ त सुतिराख्नु भएको छ होला नि अन्जु दिदीहरू। Hello good morning.
आमा,
ल
ल हेलो।
सामु क्लच गर त आइपी क्लच।
ल हामी चाहिँ कहाँ आइसकेको छौँ भने चितवन। तपाईँहरूले यो भ्यूहरू देखेरै चाल पाउनुहुन्छ। अनि तर सोचेको भन्दा नि वेदर चाहिँ एकदम च्वाक रहेछ है।
के चिकन होइन।
तर अहिले अब मर्निङ टाइम भएर नि होला, त्यसको 6:30 यस्तो कति भयो के अरे अहिले चाहिँ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ एउटा नजारा देखाउँछु है। अहिले चाहिँ यहाँनिर के फलेको रहेछ भने आउनु त क्यामेरा लिएर।
के फलेको रहेछ फेरि? ए यो चाहिँ
यहाँ हेर्नु न, टच नगर है, तर टच गर्नुहुन्न हौ। कति राम्रो है उयो के भन्छ यसलाई, कटहर, कटहर ज्याक फ्रुट के के भन्छ।
एप्पल फलेको रहेछ। यसलाई के भन्छ? लु कटहर, कटहर।
आमा लन्च खायो।
यो चाहिँ अबि लन्च खाने टाइम कहाँ भएको छ?
यो चाहिँ
उयो भनेको ल तिमीले ब्रेकफास्ट अहिले खानु न।
टन्न यो चाहिँ कस्तो नि,
सामु।
सामु आऊ छिटो।
विभिन्न विभिन्न प्रकारको फ्रुट्सहरू फलेको देख्छ कि यहाँनिर, फल्छ कि फलेको देख्छ होइन, फल्छ यहाँनिर, रुखहरू छ, प्लान्ट गरेको रहेछ।
रुखहरू छ यस्तो दामी।
बिहान बिहानै कता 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 चढेर आयो कि भने त्यो।
म त फेरि एक ठाउँ बस्ने चलन छैन नि त। यो हौ मैले पाउडर लगाउँथेँ कि, अनि अब यहाँ त गर्मी हुन्छ, पाउडर हिजो बोकिन मेन स्पेसल। अनि अन्जुले लगाउने यस्तो के रहेछ यो, यो सानो उयो पनि रहेछ। अनि आज कहिले नलाउने यसो दलिदिउँ न भनेर कि। आउनुहोस् त यता।
सङ्ना पऱ्यो नि कहिले यस्तो ठप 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 त्यो
गर्दिनँ है म चाहिँ प्रायः, तर यहाँ त गर्मी छ नि त, अनि त्यो मेरो सनस्क्रिन सबै डुबाउँछ क्या, त्यही भएर पाउडर भइदिएको भए बस्थ्यो, पाउडर ल्याइन रहेछ मैले बिर्सेछु भने।
एउटाले फेरि कपाल डढाएर आएन बिहानदेखि
डढेर केही छैन भने कपाल त।
इँटा भट्टा जस्तै बनाइसक्यो।
यता हेर्नु त, यस्तो बनाएको के के इँटा भट्टा हो र?
कर्ली मन पराउँछ कि अनुहारले चाहिँ कर्ली नै हुँदैन।
मेरो कपाल सिल्की छ नि त, हुँदै हुँदैन अनि
अनि सिल्की छ नि त उसको हेर। अब मेरो जस्तो एकदम जराठो भइदिएको भए मान्नु पर्थ्यो, उसको त्यो अब कर्ल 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 बनाउनु हुन्छ।
बस्नै मान्दैन भने।
अनि त्यो कर्ली बनाउनु त यस्तो हुन्छ त, अर्को डन्ठा नि, त्यो डन्ठाले भयो
ए यसले कस्तो डन्ठीले भन्दा यसले दामी हुन्छ।
यसले नि हुन्छ, त्यो डन्ठाले चाहिँ हुन्थ्यो क्या यस्तो यस्तो हुन्छ भने।
मलाई त मन पर्दैन त्यो डन्ठीले बनाएको, यसले बनाएको मन पर्दैन। मैले त्यो अर्को किनेको थिएँ, त्यो गर्नै आएन भने गरिराखेको भए पो।
अहिलेदेखि होइन, म 5 बजी उठेँ कि यिनीहरूले 5 बजीदेखि चाहिँ यिनीहरूले यो के अरे कोही डल्लो बनाउने छ, कोही भित्तामा त्यो के अरे भित्ता घर लिपे
यिनीहरूलाई त मैले उठाएको, के को गर्नु अचम्म।
के हुने त्यो?
जस्तो प्याट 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 प्याट
ए
यो हौ यहाँनिर यस्ता व्यवस्था अन्जुको क्या, अन्जुले ल उयो
प्याट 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 प्याट।
मोमोहरू मगाउ न, मोमोहरू।
हजुर मोमोहरू ए मोमोहरू कहाँ जाउँ कहाँ जाउँ,
ओइ अहिले के को मोमो खान्छ भनेको?
मोमो नखाने ऊ यहाँनिर ब्रेकफास्ट खाऊ न, म त खाँदिनँ अहिले, अब एकैचोटि माम हान्ने हो म त।
हो भन्ने मात्रै हो त्यो त, त्यो त सुनेर आएको चलन चल्ती हो पहिल्यैबाट।
हो
हिजोबाट भनेको छ, तर हिजोबाट म त केही खानु लागेको छैन, पेट ढुम्म भएको छ, 6वटा खिर खाएर आएको।
अनि भात चाहिँ खाइ खाएन
खायो, मैले खाइनँ नि।
हो खाँदैन।
हो अलिकति खाएँ नभन्नु न, अलिकति खाएँ, धेरै खाइनँ।
ल हेर्नु त बेना, यो यसले राम्रो देखेको कि यताको राम्रो देखेको?
यता चाहिँ सुत्दाखेरि तैँले अप्ठ्यारो पारेर सुतेछस्, पुरा कपाल कुलुकुलु भएछ।
कुन चाहिँ
यो चाहिँ
सुतेछ?
सुत्दाखेरि डल्लो पारेर सुते जस्तो लाग्यो क्या।
डल्लो पारेर सुते जस्तो लाग्यो। कुन छ तपाईँले सनस्क्रिन लगाउनु भयो, अलिकति आफ्नो ख्याल पनि राख्नु ल, आफ्नो स्किनको अलिकति टेक केयर केयरिङ पनि गर्नु है।
अनि म चाहिँ के गर्ने नि,
खालि त्यो भुँडीलाई कतातिर हुन्छ के के हाम्रो उयो मात्रै होइन।
अनि मर्निङ वाक गर्नु जान्छु। अब मर्निङ वाक गरेर आएर एकछिन
मर्निङ सिद्धिसक्यो अब।
अनि
मर्निङ वाक गरेर आएर मजाले नुहाउनु चाहिँ पर्छ कि,
अबै नुहाउनु परिहाल्यो नि, मैले त नुहाइसक्यो अघि नै, कति छिटो छिटो नुहाउँछु म त।
चितवनमा आएर नुहाएन भने त केही फाइदा भएन होइन।
अनि त्यहाँ म आउँदाखेरि त घाममा फेरि रप्पेको होइन नि, फेरि त्यो सेकुवा हुने होइन फेरि।
हो तर यहाँको चाहिँ फेरि एकदमै डेन्जर, अहिले फेरि एकछिनमा देख्नुहुन्छ बेन्सन मिसका चाहिँ यहाँ चाहिँ एकदमै मेन चाहिँ के राम्रो भने यहाँको चाहिँ एकदमै स्पेस ठुलो।
एकछिनमा एकछिनमा बेन्सनको जुत्ता लगाएर हिँडिहाल्छ।
बेन्सनको जुत्ता लगाएर चाहिँ, किनभने एक एकवटा जुत्ता मात्रै बोकेर आयो हिँडेको नि त। अनि एकदमै राम्रो
खुल्ला छ कि यहाँ, एकदम इन्भाइरोमेन्ट एकदम राम्रो छ, एकदमै राम्रो।
खुल्ला, एकदम राम्रो के। मेन
अवस्था ठिक छ नि?
हजुर ठिक छ ठिक छ।
एउटै जुत्ता ल्याएछ, त्यो जुत्ता चुलेको फेरि।
भने के ठिक छ ठिक छ। खुट्टा दुख्यो अरे उसको जुत्ता चाहिँ हिजो खोइ कहाँ के किचेछ कि बाटोमा, यहाँ धुइवरी ठ्याक्कै राखिदिएको छ है मिस्काको चाहिँ।
उयो चप्पल लगाऊ, उयो चप्पल
एकैछिन
ल, जुत्ता लगाऊ के।
जुत्तै लगाउ न अहिले। जेठा अलिक त्यो प्यान्ट अलिक माथि तान्नु बाबा। सम्पन दादा र बाबा चाहिँ उसको बुच्चा र हाफ प्यान्ट मिलाइदिनु न गुरु सर।
ल अब बेन्सन ए नानी आउँछ ए।
त्यहाँ मिलाइदिनु।
अब हामी तिनजना चाहिँ केमा नाच्छ थाहा छ? हामी चारजना नै होइन, जुनेली तिम्रो रातैमा ल हाँसमा नाच्ने ल।
मन की चरी। नाच्नु त ल।
1 2 3 ल
अन्जु पनि ठ्याक्कै नुहाइवरी भर्खर नुहाएको। नुहाइवरी आयो चाहिँ।
ल एकछिन है, एकछिन है, एकछिन है, ल ल छिटो 1 2 3 4।
ल ल।
जुनेली तिम्रो रातैमा म भुले तिम्रो आँखै आँखैमा, म भुले तिम्रो आँखै आँखैमा।
अब कान्छी छेमा भन्दै तिमीलाई बल्ल देखे जस्तै छ मिस्काले।
कान्छी छिमा,
उसलाई चाहिँ अन्तरलाई चाहिँ खालि कान्छी छेमा भन्छ है मिस्काले।
छियामा,
जीवा ढोकेको छ
नमस्ते जीवा, खुट्टा ढोक्नु पर्छ।
जुवा होइन, तिमीहरूलाई के हो यस्तो चिसो यो छैन केही?
हुँदैन है, क्या चिसो।
खै तिमीहरूले जीवा गरेन त?
गरिसक।
गरिसक्यो हिजो राति पनि गरिसक्यो, कतिचोटि गर्नु।
यस्तो होइन नि त, यस्तो होइन नि, यस्तो होइन।
भने
ए गुरुङे सन्तानहरू यसरी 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 होइन, कान्छी छामा जुवा यस्तो होइन, यसरी यसरी जुवा यसो यसो गरेर जुवा भनेर गर्छ गर्दैन।
ए यस्तो बोल्छ नि। हो नि पापाले भनेको एकदम। हो त्यसरी हो नि त हो।
यस्तो यस्तो गर्नु अरे, यता यता हेर्नु बहिनी क्या
हजुर हजुर।
यसो सानो।
कसले भनेको? कसलाई जस्तो छ छोरी ऊ त झन् नयाँ मान्छे देख्नु न।
अन्त यता ठ्याम्बरेहरूले चाहिँ यसो गर्छ।
त्यही त।
आयो।
अब बेन्सनले त झन् कसो गर्छ अरे बेन्सनले?
ए यसो
बेन्छन् त।
ए त्यसो अन्त
हाम्रो माइकल पनि त्यही गर्छ नि त।
तर सन्तानमा एउटा एउटा त्यो चाहिँ हुन्छ। अब सामुले त्यसो गर्छ होइन, ए यसो गर्छ,
सम्पन्न चाहिँ भन्छ भाइ के छ? आयो चिन्नु चिन्नु के नचिन्नु कहिले नदेख्नु कहिले ठिक छ? ए ल ल ल बस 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 है म गएँ।
गुरुङ सर,
यसो यसो गर्छ भित्रले। यसो गर्छ।
गुरुङ सर माइकल हिँडेको देखाइदिनु न एकचोटि।
भयो नि है, म त दिक्क लाग्यो भने
छोड्दो कर्ली नबनाउँ। माइकल हिँडेको देखाइदिनु न गुरुङ सर,
कस्तो कर्ली नबनाऊ बनिसकेको कर्लीलाई नि अब हेर्नु न।
देखाइदिनु न माइकल हिँडेको।
माइकल यसो यसो यो अब यसरी कुकुरहरू हिँड्दा त यसरी सिधा हिँड्छ नि, यसरी होइन, त्यो त्यसरी हिँड्दैन, यसो टाउको यस्तो हुन्छ होइन, ढुक्क यस्तो
हो क्या, भित्ता भित्ता टाँसिएर हिँड्छ नि।
यस्तो छ नि।
हो क्या, गर्नु नि त्यसरी।
हो भित्ता भित्ता टाँसिएर हिँड्छ क्या माइकल।
अन्त घरमा बोलाउँदाखेरि माइकल त अब अरू कसैको पेटहरू त ए माइकल यहाँ यहाँ आऊ भन्छ नि त, कुरेर कुदेर आउँछ नि त, सानो यसो सुसु गर्दा आउँछ नि त माइकल त्यसो गर्छ, माइकल यहाँ घर आउँदैछ भने नि यसरी अब कोठा घरभित्र आउँदै यसरी आउँदै यसो यसो गर्दा आउँछ, माइकल आऊ भने।
हो हो क्या, यस्तो गर्छ है।
कमला दिपाना त पहिल्यै गयो दोकान सम्हाल।
अघि मैले भनेको जस्तै चाहिँ गर्नु भएन नि, यस्तो चाहिँ गर्नु भएन नि तपाईँले।
साली आएको छ है, यसो फिल्डमा यसो घुमौँ भन्छु, गार्डन घुमौँ भन्छु, खालि भुल्याएको छ, घरि यता टिकटक बनाइदिएको छ, घरि के बनाइदियो भनेको छ होइन।
जेठाले हेरेको
अङ्कल होइन।
के होइन अरे त्यो हिजो किनेकोले।
माथि त ब्रेकफास्टको लागि ब्रेकफास्टमा चट्ट प्लेट ल्याउने किन त्यहाँनिर कम्ती मिठो नानीहरू खान्छ नि मजाले।
ए अँ त्यो प्लेटमा सबै गर्नु हो।
आमामा
मेरो चस्मा कहाँ छ सनग्लास? अब घाम लगाएर अलिअलि उरुम उरुम भयो। ल हामी चाहिँ हिँड्यौँ है अब यहाँबाट ब्रेकफास्ट खानलाई। टक्क लाएर कस्तो दामी, यस्तो दामी छ कि, तर सोचेको भन्दा जस उसले चाहिँ साथ दियो मौसमले चाहिँ अहिले चाहिँ, अब पछि चाहिँ कस्तो हुन्छ नि हेर्नु। गुरुङ सर उ त्यहाँ लिटुस साग, लेटुस कि के अरे लेटेस, उ त्यो चाइनिज साग के कस्तो मजाको फलेको।
खै कहाँ चाइनिज
अम्बो हेर्नु न, म त छक्कै परेँ भने यहीँ फलाउनु रहेछ है। ऊ हेर्नु अम्बो यस्तो डेडली फलेको छैन, कति मजाको। तर त्यस्तो ग्रिनेरी नभएको है, पुरै ग्रिन कलरको नभए नि यस्तो के यस्तो यस्तो टाइपको हुन्छ नि त ग्रिन, त त्यस्तो चाहिँ नरहेछ भने कि। कस्तो राम्रो आएको हेर्नु न यहाँ माथिबाट लाइटिङ। ल जाउँ। तिमी हिँड्ने गोरेटो न मलाई पनि छैन नि। मिस्काको कपाल कोरिदिनु पर्ने, त्यत्तिकै लिएर हिँडेछ हामीले, बिर्सेछु म।
खोलेर बाँधिदिन्छु बिग्रिन भइसक्यो।
अँ र त अनि कपाल कोरिदिनु पर्ने, ड्रेस चेन्ज गर्नु।
होइन होइन, ब्युटिफुल देखाएको छ मेरो मिस्कालाई।
ल हिँड जेठा, आइछ जेठालाई चाहिँ हाफ प्यान्ट लगाइदिएको। सामु के खाएको बाबा?
के
अँ ल ल, के अरे
नगर न, राम्रो छ।
हजुर अँ ल ल। अन्तरीहरू चाहिँ ऊ त्यहाँनिर छ है, त्यहाँको भिल्लामा छ।
छिटो बन्द।
हजुर कस्तो मिठो बास्ना आउँछ अन्जु, यो कस्तो मिठो बास्ना आउँछ, मलाई कस्तो मिठो लाग्छ यसको।
भइसक्यो टिपा है।
तर होइन रहेछ यो मिठो बास्ना आउने खालको होइन रहेछ, अँ यो अर्कै रहेछ। Thank you. ल ल छमाउ न बहिनीले दिएको। ल हिँड,
कस्तो साउन्ड छ हौ।
ल हिँड,
ल अर्को नि टिपा ल।
So ugly, so ugly flower.
लु जाउँ हो।
This flower so bad.
ल
अब कपालमा तिम्रो
ल हो त्यो चाहिँ होला, ऊ त्यो चाहिँ तर त्यस्तो मिठो खालको यो एउटा एक प्रकारको बास्ना आउँछ नि यस्तै वाइट के।
यो त स्मेलै आउँदैन रहेछ त।
अँ र त अनि यो नि होइन रहेछ।
No smell coming.
हामी अस्ति नैको भिल्लामा चाहिँ यहाँ बसेको थियौँ ठ्याक्कै, अहिले चाहिँ प्याक रहेछ यहाँ चाहिँ, लास्टमा परेको छौँ अहिले चाहिँ। जे होस् तर पायो राति भए पनि। अब यहाँबाट ब्रेकफास्ट हानिदिने हो, अनि कता कता जानुपर्ने छ जाने हो ट्याक्क लाएर। आऊ जेठा आऊ आऊ। अब यो के रहेछ बाबा? हजुर यो त के हो, नस्पति होला।
What is this, man?
अबे हो ल कस्तो राम्रो आएको रहेछ ल।
आमा कस्तो राम्रो।
आज मम्मी अरे, अहिले तेरो मैले नाटक केला नि फेरि।
नाटकलाई काटाले काई। आमा
हजुर
You good?
होला है उता कुनामा।
उता बस्नु
अँ खोइ अन्तरीहरू पनि एकैचोटि आएको भए हुन्थ्यो नि। गुरुङ सरले चाहिँ हाल्दै हुनुहुन्थ्यो त्यहाँनिर। मलाई तातो पानी एक गिलास ल्याइदिनु ल।
हेर मिस्का,
हाम्रो फ्रुट्सहरू चाहिँ यहाँ काट्दै खाने क्या, यो बिग्रिन्छ नत्र फेरि। अनि
किन चलाएको? त्यहाँ राख न टेबलमा।
म ल्याइदिन्छु तिमीहरूलाई ल।
अँ
Juice, juice
ल ल्याइदिनुहुन्छ।
बेन्चनलाई।
Oh, this is my favorite.
ल हजुरको नि आउँछ आउँछ। सामु हात धोयो कि धोएन तिमीले?
चाहिँ यसको काँटा ल्याइदिनु त काँटाहरू।
मलाई किन दिनु पापा?
ल
पोलायो।
सामु त्यो फोल्ड गर कान्छी हातको,
पोलायो।
त्यो फोल्ड गर त, फोल्ड गर, नानामा लाग्छ काली
जाम
हो कि अलिक ताना न। अर्को पनि मिस्का अर्को गर।
के देऊ? अको चम्चा चम्चा लाग्नु क्या आमाको बाबाले आफै जाम लाउनुहुन्छ क्या? यो के हो?
भाइलाई पनि बोलाएको थियो,
अनिल सुतिरह होला, बोलाएर ब्रेकफास्ट खायो भन्थ्यो,
यो नि फुस्क्यो। अनि मेरो चाहिँ खोइ।
ल्याइदिँदै हुनुहुन्छ पापाले। ल
Yeah!
ल खानु।
Paper, paper, paper.
तिमी कुन हाल्नु खाने?
म यो हनी अनि
ल गुरुङ सरले चाहिँ यहाँ टक्क लाएर अब हिजोको किन्नु पनि फेरि तिन पाथी किन्ने बानी छ नि त हाम्रो।
यो जेली अनि हनी। बाबाले आफै जाम हुन्छ क्या?
अँ
आफै लगाएर खाऊ न।
एउटा हटडग खुवाइदेऊ न मलाई पनि त।
यता लगा न। खै देऊ त, म लगाउँछु।
हजुर।
सेबिखे राम्रो छ।
गरममा त मिठो हुन्छ। सामु छ नि, हजुरको मम्मी कतिखेर उठ्नुहुन्छ मर्निङमा?
मर्निङमा उठायो भने के गरेन रहेछ? माया गर्ने रहेछ नि।
6 बजे। अबि क्या हाउडे बोलेको है, यो पनि हाउडे बोल्दो रहेछ नि त।
ए
छिट छिट छिट।
ल बस ल, मेरो सम्पन्न हिरो।
6 बजे मम्मी पनि बाबा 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 भन्दा
बाबा त अनि हजुरहरूको बाबा त जानुभयो त अगाडि हो, टोपी हल्लाउँदै गइरहेछ त बाबाले त। ए हुन्छ, यहाँ राखिदिनु एउटा, अनि ठिक्क हुन्छ।
अन्जु दिदी
ल मेरो हिरो चाहिँ हेर्नु यहाँ कत्रो ठुलो भएको छ सम्पन्न चाहिँ।
हनी हाल्दैन त, यहीँ छ दिदीलाई।
ए हुन्छ
हनी खाने कि यो खाने भन?
ल।
नखाने किन? त्यो खाउ न अनि दिदी हालिदिन्छ ल।
बेलुका के खायो सम्पन्न?
यसमा हालिदिन्छ है त।
वाटरमेलन
औडा भएर बेलुका त
के औडा भयो तँलाई?
होइन, सामु सुतेँ 8 बजे। अनि
कति बजी आइपुग्यो थियो तिमीहरू खास?
हामी त 1 बजीतिर।
अनि कति टाइममा आएछ है?
को पनि गएको थियो र? एक्लै गएको हो?
होइन भने सम्पन्नहरू एक आएको भने के राति, ए हिजो पोखराबाट आउँदा कति बजी आयो भनेको के?
दिउँसो हो।
वहाँनिर। ल
पहिला पहिला त आएको होइन,
हजुर बोल त मिस्का, के भन्नुभयो?
पहिला पहिला त आएको होइन, भुटान आउँछ नि।
पहिला पहिला आएको थियो त, को को आएको थियो हामी भनिदेऊ त।
अनि पापा अनि बेन्चा अनि म अनि आमा अनि अजु मामा अनि तिम्रो त्यहाँ
बटरहरू अन्जु देऊ त,
बट्टो
बटर होइन, हनी हनी
हनी अरे।
मेरो पतिदेवलाई बोलाएर आएको, मेरो पतिदेवलाई बोलाएर आएको कि
हनी फेरि हेर्दाखेरि म रहेछ।
आमा
कहाँ जानुपर्छ पतिदेव चाहिँ?
यत्रो भुँडी होला न।
आमा आमा
हो त।
आमा, हामी अस्ति नै त बसेको होइन उता
तर मिस्काले क्या याद गरेको, अस्ति हामी यो टेबलमा बसेको थियो नि त। त है
सामु छिटो खाऊ, हाम्रो त अब आउने बेला भयो नि, गाडी आउने बेला भयो।
गाडी आउने बेला भयो तिमीहरूको त।
खाऊ छोरी।
सफारी।
यिनीहरू खै कता?
उनीहरूले त बिहान पनि पड्काएको नि त नि रुममा।
जापानले ल्याएको यो ब्याग मेरो।
यहाँ राख्नु।
मामु
हजुर, कसले खाने हो?
बाहिर मन
म त खाँदिनँ यस्तो चिज त। ल खाऊ। जो चाहिँ उहाँ कमिला जत्रो छ उही चाहिँ म भन्दैछ।
हो
अन्त यो चाहिँ खाऊ है ल, एकदम राम्रो अहिले, किनभने सिकारमा जाँदैछ नि त उनीहरू।
हजुर।
सिकार गर्नु जाँदैछ हो, हामी चाहिँ गर्दैनौँ है, किनभने अन्जु र अनुभा चाहिँ गर्छ होला, हामी अलरेडी गर्छ है गुरुङ सर।
वाउ, कहाँबाट ल्याउनु भएको यो फल?
फल त गजब छ त है।
यो फल त गजबको छ त अनि।
सचिन बाबु
आउनु बाबु ल, गुड मर्निङ।
Good morning पापा।
गाइजहरू त फेरि यता नि फेरि।
बिहानको ह्याप्सान हो।
लौनुहोस् त दाजु,
के भयो? के चाहियो?
म यो
यो खानु न अनि।
राम्रो हुन्छ यो।
ठुलो मम्मी, हामीले दबाई
हजुर।
दबाई दबाई गरेको।
5 करोडमा किनेको रहेछ यो।
5 करोडको सानो तिनो माल हो त।
माल हो नि, पछाड र मछाड हुन्छ अहिले फोटो खिच्नेमा।
आमा छोरीको।
पोखरामा जाँदाखेरि यो केही पनि हुँदैन, यिनीहरू यो माथिको मात्र हुन्छ। हिजै आधा भत्किसक्यो।
भनिहाल्यो।
खै लगाउ त कस्तो देखिँदो रहेछ।
निन्द्रा कस्तो भयो?
वा
कति राम्रो छ ट्याक्सीमा छ। 2:30 नै बजेको थियो हामी राति सुत्दा त।
आमा होइन अन्डा
हजुर ल
खाऊ खाऊ
अन्डा र के हो र ससेज
ल
अहिले खाऊ।
अन्डा त बस्नु त दुईवटा ल्याएको मैले।
कता जाने?
खै कहाँ छ अन्डा?
अहिले जे खायो लन्च चाहिँ खानु मान्दैन।
खाऊ।
हिजो पुरा खाना सब बिग्रियो
उसको छुट्टी भयो,
छुट्टी भयो नि बाबु।
नि त। हो।
हो
हाम्रो नि छुट्टी होइन, भोलि हाम्रो नि छुट्टी हुन्छ।
यता फेरि उता गइयो, त्यहाँ पुगेर फर्किँदाखेरि सामान यहाँ सुतिसकेछ।
छुट्टी कत्रो छ होइन?
ल
ससेस ल्याइदिनु अरे गुरुङ सर बेन्चालाई।
दादाले दिएको नि, दादासँग छैन नि त।
दिउँसो घाममा एकछिन निस्केको, फेरि बाटोमा फेरि खाजा खाने भनेर छिरेको त त्यहीँ एकदम हेभी ओभर हेभी भयो क्या, उसै के अरे खाजा नै हेभी भयो कि
ससेसहरू यता छ सबै।
हो
हुन्छ हुन्छ।
आफूले नि अघायो, यिनीहरूले पनि अघाइयो। बेलुका आउँदा त सुतिसकेछ फर्केर आउँदा।
Cool rich man.
फेरि दुईजना मात्रै खाना खानु गएर आएर अनि फेरि सम्पन्न सबै प्याकिङ लिएर आइदियो।
पपाया खाऊ बेन्सन, यो नि खाउ छोरी।
मिसकल त खान्छ कि बेन्सन पनि खाऊ।
What is this?
हाम्रोले त फेरि यो खाऊ त, एकचोटि ट्राई गर त।
खाँदैन? ए हो र, यसले त फेरि डेन्जर।
यता पनि छ, यता पनि छ।
अनि त्यही भएर त कस्तो हाइट बढेको छ त खाएर यसको। तर जे होस् 3 वर्ष 4 वर्षसम्म एउटा जुत्ताले धान्छ, किन्नु पर्दैन नि त। घरिघरि न त बढिरह्यो भने किन्नु पर्दैन त। अनि
पापा अन्डा ल्याउनु है।
मिठो है।
ल्याउनुहुन्छ
अन्जुले बाँडिदिएको होला नि कपाल कस्तो राम्रो
अहिले बाँडिदिन्छ फेरि, हिजो बाँडिदिएको
ए यो त उयो रहेछ नि त, साँच्चैको फुलै नै रहेछ नि त होइन?
फुल हो त्यहाँ भयो भने।
अँ अनि म त आर्टिफिसियल त्यो उस चिम्टी होला भन्दाखेरि के।
होइन नि,
म अब ब्रेड खान्छु, धेरै छ।
खाऊ खाऊ खाऊ। बहिनीले कस्तो मजाले खान्छ। अबि तिनवटा एकैचोटि हानिदिने।
बिस्कुट पनि सामुले
एउटा एउटा गरेर खाऊ छोरी, एउटा एउटा गरेर खाऊ।
सामुले दिएको होला के, नखाएर
अन्डा खाने हो?
खानुहुन्न, ल्याइदिँदै हुन्छ पापालाई।
म खाँदिनँ अन्डा, मेरो फेभरेटै अन्डा नि।
रोटी खाने रोटी।
के अरे कान्छा?
म अन्डा
मासु र अन्डा मात्रै हो।
बेन्सनलाई देऊ।
मेरो फेभरेट मासु र अन्डा मात्रै होइन कि ससेज पनि हो।
यसलाई यो कोकोला खानु मन लागेको छ, यसरी एड गरेर त म अनिललाई बोलाइलिउँ बरु।
ससेज मासु
अनिललाई कहाँ भन्नु त भाइ?
गाडी
यही खाने
नखाने के भने अरे?
जुस खान्छौ? खाऊ।
होइन हिजो नि, होइन हिजो हजुरहरू भन्दा मलाई कस्तो थाकेको थियो होइन हिजोमा।
त्यस्तै घिसारेर ल्याएको तिमीहरूले चाहिँ छोराछोरीलाई।
हामी त त्यस्तै हो,
हिजो
हामी त हिँड्ने भनेपछि त ठ्याक्कै नगरकोट जाने बाटोमा पुगेको थियौँ, अनि फेरि ट्र्याक चेन्ज
हिजो 10 दिनसम्म
हामी सुत्ने बेलामा हिँड्नु लागेको भन्दै थियो, आइपुगेछ 1 बजी घिसारेर लिएर आएको दुईजनालाई।
भयो। अनि हामी त फेरि हिँड्ने भनिसकेपछि त एकदमै
बाइकमा आएको
हामी होइन नि, होइन हामी टुरिस्ट बसमा आएको।
प्लास्टिकमा
तिमी चाहिँ धेरै नबोला कि, चुङचुङ गरेर यो खाऊ छिटो।
कसलाई?
खाऊ काले खाऊ।
कस्तो खुसी भएको हिजो।
अब छिटो हामी जङ्गल जानुपर्छ भने
तर यिनीहरू त कस्तो धेरै होइन, बुढाबुढी नै यिनीहरू उयो भएर के है, छोराछोरीहरू पनि। हाम्रो त 7 बजे नै यो त पुरै भुस।
आमा 2 बजी सुत्दा हिजो दुईजना
अनि
हामी त जस्तो
उठेर
कस्तो सक्ने है।
हामी एकदम ज्यापुरे छ।
कराएको मोबाइल हेरेर
अनि उनीहरूको उहाँ प्यारेन्ट्सले सिद्धाएर घिसारेर लिएर आएको भनेपछि अनि
अनि हिजो 5 बजे आएको स्कुलबाट कति थाकेको थियो होला है अन्जु?
भनेको सम्पन्नको बाउले 2 बजे कि हामीले कति बजे, 3 बजे थियो होला है हामीले फोन गर्दा।
हामी 5 बजे आएको।
भेना त अनि पुरा उहाँनिर उनीहरूकै स्कुलमा थियो नि त प्रोग्राममा। अनि एक्कासी आउँछु भन्दा त अनि सातो पुत्लो जाँदैन त मान्छे।
अनि अब
5:30 बजी त हिँड्यो होइन।
हामी 5:30 बजे हिँडेको, हामी लगभग लगभग बालाजु थानकोट क्रस गर्दा त 6 नै बजे थियो होला, 6 6:30 नै है अन्जु?
अझ खाना खायौँ बस्यौँ आमा उता हो।
अनि अबे अनि
सक्ने हो।
हो सक्ने हामी चाहिँ फेरि जप्पुरै छौँ नि त मान्छे फेरि एकदम।
घाँटीमा अट्क्यो क्या। मेरो यो औँला चाहिँ ननिकाल है यसरी।
यो खानु।
के गरे त्यो?
कहाँ खस्यो खस्यो भने नेल हेर न, छैन भने।
नेल खसेछ नि त साँच्चीकै छ्या।
अनि त्यही भएर यसरी खाने के,
यस्तो यस्तो बुढी औँलाको चाहिँ खसेछ। छ्या।
यसरी खाने के। अब भिडियो बनाउँदा नि यसरी बनाउने छैन, यसको खोज्दा खोज्दा भेट्दै भेट्दैन।
कहिले हिजो नै लुगा लगाउँदाखेरि होला हौ है, लुगा लगाउँदा ओर्दा खोस्रेर हुन्छ नि त।
हिजो आउने बेलामा के, यहाँ आउने बेला
अँ भने
उसले त कहाँ खान्छ, उसकै चिज त खाउन्न।
अनि
मैले आइडिया हल्का
हजुर
तिमीहरूलाई त म
अगाउँदै गएपछि आमा खाऊ त यो भन्दैछ।
बेन्छ नि, उ त ससेज हालिदेऊ त बहिनीलाई एक दुईवटा।
मसँग सचेत छ।
बिचरा बहिनी, ल खा, तिमी खाऊ, तिमी खाऊ त्यो।
देऊ हातले देऊ,
यहाँ साबुनको पोकै बोकेर हिँड्नु खाने।
देऊ त बाबा।
के बोकेको छ?
अनुहार दनुहार सबै सकिसक्यो। अनि भाइ लु खानु ब्रेकफास्ट हो।
अनुहार चाहिँ के बनाएको त भेना? उज्यालो हुनु अलिकति हिँड्ने बेलामा।
अनि सेम अर्जुन दाई हो।
बोल्यो भने के बोल्यो
अर्जुन दाईको त अब नारायण नै हो।
राम्रो भन्दाखेरि कहिले
मैले चाहिँ भनेको
नुहाउनु भयो तपाईँ?
अब नआउँछु।
अब नुहाएर घाममा गएर बस्ने होला नि फेरि।
हब्बी हो ऊ त
अनि हजुर लु खाऊ ब्रेकफास्ट।
यहाँ सिम्पल छ त।
ऊ यहाँनिर छ, हालेर खानु ल। कफी के खाने ऊ यहाँनिर भन्नु ल। सक्यो ल।
ए अन्त त त्यहीँ पोको बनाएर राख्नुभएको।
अन्डा छ त अन्त खाने
अँ सबै देऊ, सबै देऊ, यहाँको उफ्रा पाप्रेहरू जम्मै देऊ।
ल भयो भेना।
ल अलिकति
उफ्रा पाप्रे है सम्पन्न, ठुलो बाबाले खाइहाल्छ।
जात्रा मोमो भए मिलेन।
ल आयो सार सार
योभन्दा बेसी चाहिँ सक्दिनँ।
अनि हजुर
ल आइज खाने। कम्ती मनमा पनि फुलेको छैन।
हो, उसको मनमा कतिखेर मलाई लिएर हो।
हुन परिहाल्यो अनि
भेना दामी।
स्वाद ल।
खानु न, इनर्जी आउने कुरा चाहिँ नखाने।
अनि
यहाँ गोलो आउँछ क्या, गोलो यहाँ खानुपर्छ, गोलो गोलो नम्रो खानुपर्छ, खानु होइन।
मलाई
अनि यहाँ बस्न। ए यहाँ त सबै टेबल उयो रहेछ, त्यहाँ सफामै बसेको भए हुन्थ्यो बरु।
ससेज।
अबे खाइसक्यो हामीले त टन्नै खानु।
थप्नु के छ?
तपाईँलाई नि अलिकति भिटामिन कम भएछ नि, भिटामिन आउने चिजहरू खानु। सम्पन्न हाँसेको।
भिटामिन कम भएछ अरे।
ल जाउँ हामी बाहिर गएर फोटो खिचौँ।
सम्पन्नलाई त भेटेको थिएन होला है उसले, अनिलले, ऊ जेठा छोरा उसको।
सम्पन्नलाई भेटेको थिएन।
कसरी हो?
अँ के अरे
नमस्कार।
मैले भनिनँ अघि कस्तो गर्छ।
के गरेर?
खाइसक्यौँ हामीले चाहिँ।
नमस्कार मात्र भनेन, नमस्कार अङ्कल भन्यो। हाम्रो चाहिँ उता पूर्व पोखरातिरको भाषाहरू चाहिँ अलिकति कस्तो भने ठाडो छ नि त। अनि अब बाजेहरूलाई पनि बाउहरूलाई पनि आफ्नो बुढालाई पनि तँ भनेर बोलिन्छ नि त।
आफ्नो।
अनि त्यही भएर उनीहरू पनि त्यतैतिर ढल्केर चाहिँ ठाडो बोली बोल्छ क्या। अब हाम्रो पूर्वतिर चाहिँ ए दाजु के छ खबर यसरी बोल्छ नि त। यहाँनिर चाहिँ के छ दाइ भन्ने सिद्धियो के।
आफ्नो।
ए यस्तो यता सम्मानले त त्यति ठिक दिए, त्यति नमस्कार भन्नु, अरू त के छ?
भन्दै
लु ऊ अङ्कल आयो नमस्ते गर्न, नमस्ते के छ त्यो त भनेको छैन नि त। त्यस्तो पनि दिँदैन, नमस्ते के छ भनेर सोधिन्छ नि त, चाहे सानो होस् या ठुलो होस् त्यो एउटा।
हो
भाषा चाहिँ तर हाम्रो पूर्वेली नै एकदमै उयो के उयो गरेर बोल्छ नि त मान्छेहरूले, होइन?
हजुर
हो त्यसरी बोल्छ नि त होइन?
हजुर
के भयो फेरि अहिले अरू के के हो?
अलिक मुख क्लोज गरेर खानु न, भित्रको सबै देखिन्छ खाँदा हेरे।
अब लु सकेन भेना। ठिस हान्यो अरे तिमीले, ठिस हान्यो अरे, ठिस हान्यो अरे तिमीले।
say something about it. बाबु मलाई कस्तो लेख्छ? How do I like, how do I look?
तर मेरो भेनालाई हिजो चाहिँ खतरा देखेको थिएँ है। हिजोको लुक्स चाहिँ आमामा मार्छ नि फेरि, बक्लक बक्लक ढल्छ फेरि यहाँ गर्मीले होइन कि हाम्रो भेनाको लुक्सले।
ठाडै जान्छ हो। हो के उसलाई फेरि पच्दैन नि, त्यस्तो लगाउनु ओऱ्यो भने पच्दैन नि फेरि।
हजुर हजुर।
किन
अनि खोइ कुन त अनि लगाउनु हो क्या?
दामी देखेको हिजो त, म त नचिनेको भगवान् कसम।
कस्तो राम्रो देखाएको छ है, कस्तो राम्रो देखाएको छ क्या।
हो
मैले भन्छु नि त उसलाई राम्रो देखा।
खासमा सुदन भाइले मलाई के भनेको थियो भने, दाजु तपाईँ चाहिँ अलिकति उयो हुन चान्सेस छ पछि कुनै एउटा
पदमा
यहाँ चाबी छैन नि बाबा,
पदमा भनेर भनेको छ क्या, त्यही भएर मेन्टेन गरिरहेको छु कि मैले।
ए अँ
चाबी छैन नि त बाबा यहाँ।
अन्जु दिदीसँग छ। आमामामा अझै अग्लो हुन्छ नि यो।
मलाई टपिसकेको छ उसले। अँ, बाबा जस्तै हो, बाबा
अनि
बल्ल 13 वर्ष पनि कम्प्लिट भएन है।
कति। अनि
13 वर्ष कम्प्लिट भयो, 14 रनिङ।
14 रनिङ हो, 14।
मलाई टपिसकेको छ हेर, यत्रो थियो यत्रो थियो।
सम्पन्न तैँले त्यो झोलामा चाहिँ के बोल्छ, बोक्छस् कान्छ?
के हुने अरे?
पैसा राखेको छ?
पैसा मुखमा घाउ भयो क्या, बोल्नै गाह्रो भयो क्या मलाई।
मिस्का के भन्छ मिस्का?
पैसा र फोन, पैसालाई पैसा भन्दा थोरै।
ए हो, खै पैसा चाहिँ देखा त कति रहेछ?
खै देखा नि त, देखा।
यो त घरतिर गएपछि स्नुकर खेल्नलाई मात्र हो त्यो पैसा त।
ए
सफारी गाडी गइरहेको थियो।
स्नुकर र पुल खेल्न राखेको।
यो साइड ब्याग चाहिँ के को लागि खासमा भन्नु?
र त
Actually why you have this much of big bag any?
phone बोक्नलाई। अब ऊ ढलिहाल्यो भने उसलाई यहाँभित्र अट्छ नि त।
भाइको सुरक्षाको लागि। ओके, आज खाजा चाहिँ खाइसक्यो हामीले होइन, ब्रेकफास्ट खायौँ। अब हामी एकछिन यसलाई कसरी घटाउने भन्दा चाहिँ अप्स एन्ड डाउन।
मिस्काले के चाहिँ के खोजेको? यहाँ छौँ त हामी। ए देखेन रहेछ नि त हामीलाई। रोज्दै हिँडिरहेको रहेछ कुना कुनामा, हामीलाई देखेन र? देखेन हामीलाई? ए अन्त नि मैले त देखेको थिएँ,
मैले चाहिँ देखेको थिएँ त्यो पनि।
बाबा
आमा आमा भन्दै हिँडिरहेको रहेछ।
मलाई त
त्यही भएर एक्लै एक्लै हिँड्नु हुँदैन। ऊ यहाँबाट दौडेको देखेँ म त, सामुहरूसँग खेलेको होला भने त। अनि कस्तो त्यहीँबाट यहाँ पनि नदेखेँ त अनि।
उसलाई त्यही मनपर्छ।
अब गएर फुटसल त
You have to guide.
त्यो ल अँ हुन्छ, यही ब्राइट उयो नलगाऊ भनेर के। आमामामा परी बनेर आयो ड्रेस चेन्ज गरेर।
स्वाद छ कि छैन?
कस्तो राम्रो देखेको छ त, राम्रो देखेको छ, सुहाएको छ, ब्युटिफुल देखेको छ। लु जाऊ, गाडी आइसक्यो अरे।
ए हो,
अँ कस्तो सिटै नपायो ऊ अनिलहरू र उसलाई नपाउला जस्तो छ सिटै, कस्तो ट्रेन त्यहाँ नहोला जस्तो छ अरे, एकदम प्याक कम्प्याक्ट भएकोले के।
किन त्यहाँ भएन? ल अहिले है भेटौँला है।
ल ल अब उनीहरू लुगा फेर्दै होला। अन्जुहरू, अन्जु
यहाँ हेर न मेरी के लुगा लगायो के यसरी। तिमी नजाऊ है, तिमी यहीँ
कसले?
सम्पन्नको बाउले तिमी यहीँ बस्छ नजाऊ। ती लुगा फेरेको वाक्क
हामी लुगा फेर्छ नि त धेरै।
बिहानदेखि 16-17वटा फेरिसक्यो लुगा, सबै बिर्केसभरि मेरै छ कपडा। आऊ
ल जाऊ।
आमिस्का ए बेन्छ।
के रे खोइ त उयोहरू आएन त, अन्जुहरू गाडीले कुरिराखेको छ। तर अन्जुहरू आएर के काम, सिट त छैन भनेको छ। ल अन्तरीहरू चाहिँ गइसक्यो अर्को गाडीमा सफारी गर्नलाई। अनिल भाइ र ऊ के अरे अन्जुलाई चाहिँ पुगेन कि सिटै। मेरो त्यो टोपी हराउला है त्यहाँ, कस्तो राम्रो भएछ कर्ली केस भएर।
कपालको फोटो खिचाउँ त एउटा।
अँ खिच्ने अरे मामाले, ल मामाले खिच्ने अरे।
कति राम्रो देखा है आज मिस्कालाई।
नाना चाहिँ चेन्ज गरेको भए हुन्थ्यो नि, किन चेन्ज नगरेको कालीले?
मेरो फेभरेट पर्फ्युम।
यही हो रे उसको फेभरेट लाउनु।
ऊ मामाले पिक्चर खिचिदिने अरे काली।
हाँसेर ल।
ल हाँस स्माइल। गाडी आयो ल, यिनीहरूलाई अब पठाएर हामी चाहिँ एकछिन नुहाइधुवाइ गर्छु म चाहिँ। आया एकै ठाउँ भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो है। भेट्दैन, कहाँ कहाँ पुगेको हुन्छ, कहाँ भेट्नु।
राइट चाहिँ गर्न मन छ।
छेउमा बस्नु है अन्जु, छेउमा देखिन्छ, जानु। अहिले मान्छे यत्तिकै हुन्छ फेरि।
पहिला गाडी पार्क गरेर दिनु है।
ए हुन्छ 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 हुन्छ, म त होइन, उहाँहरू मात्रै जाने हो। हामी त अलरेडी गरिसकेको, अस्ति नै गरिसकेको चिज कतिचोटि गर्नु। उयो के अरे हावाले त्यो क्याप उयो उडाइदिएला फेरि मिस्काएको।
तपाईँहरूको चाहिँ भ्यालुएबल थिङ्स हुन्छ नि, लाइक वालेट, मोबाइलहरू अलिक टेक केयर गर्नु है।
ल बाई।
यति नै हो।
हजुर हजुर, ल बाई। हामी चाहिँ गरिसकेको त्यही भएर के, म त जाँदिनँ नि त। अँ अँ टोपीसम्म है, टोपीसम्म बाई। ल गयो उनीहरू चाहिँ। अब हामी चाहिँ लागेको नुहाइधुवाइ गरिहाल्नु पऱ्यो। उनीहरू 2.5-3 घन्टामा आइपुग्छ, निन्द्रा पुगेको छैन, त्यस्तै सुतौँ भने के हो। अब हामी चाहिँ ऊ त्यहाँनिरको किनारामा जान्छौँ गुरुङे र म। जाउँ हामी लुगा लगाऊँ अनि है।
म त यतिकै हो, पहिला अब यसो फ्रेस हो है।
हाफ प्यान्ट ल्याएको छैन?
आफै
ए तपाईँको त छैन नि त साँच्चै हाफ प्यान्ट हिजो नगरकोट जाने भनेर।
आएको अनि ल चार्ज गर्नु पऱ्यो क्या मेन त। उनीहरूलाई पठाइ तुलाई गऱ्यौँ, खायौँ पनि टन्नै, पेट डुमडुमै भएको छ। अब लाग्यो
कता लाग्यो?
अब नुहाइधुवाइ गरेर अनि त्यो ऊ त्यहाँनिरको छ के, यो के भन्छ त्यो के अरे खोला किनारा के बिच हो, त्यहाँ साइडमा कस्तो राम्रो आउँछ। तर अहिले त घाम त हुन्छ, तर पनि अब जाने हो म त।
घुम्नु अब हामी वक गरौँ न है, होइन त?
अँ त्यही भएर अनि
दामी छ नजरा चाहिँ, नजरा चाहिँ दामी छ भनेको।
हजुर अँ जस्तो र यहाँ चाहिँ कस्तो भन्नाले गर्मी भए पनि यो धेरै प्लान्ट्सहरू एकदम ग्रिनेरी भएर होला, एकदमै एकदम पिस पनि छ अनि प्लस शीतल पनि के त्यस्तो।
शीतल यो
के को अस्ति नै पनि हामीले गरेको थियो त, खै कुनै के पो भन्छ हौ यसलाई। कस्तो मजाले फलेको छ नि, फल्नु त त्यति फलेको छ बिउन है, हेर न त गेडै गेडो जम्मैतिर चारैतिर
के छ अरे?
गेडै गेडो क्या।
ल राखेँ।
ल एउटा पिक्चर खिचिदिनु अब मेरो।